राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा झापा क्षेत्र नम्बर 5 का क्षेत्रीय परिषद सदस्य भरत खनाल नेपाल कम्युनिस्ट पार्टी एमालेमा प्रवेश गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र समेत रहेको झापा 5मा रास्वपाका सक्रिय नेता खनालको बहिर्गमनलाई राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। एमाले प्रवेश गर्दै खनालले वर्तमान राजनीतिक घटनाक्रमले देशको राष्ट्रियतामाथि गम्भीर आँच पुर्याएको दावी गरे। उनले देशमा वैदेशिक शक्तिहरूको चलखेल बढेको र यस्तो विषम परिस्थितिमा राष्ट्रवादी शक्तिलाई बलियो बनाउनु पर्ने आवश्यकता रहेको उल्लेख गरे।
जुन घटनाक्रम घटिरहेछ नि त्यो चाहिँ एकदम अहिले राष्ट्रियतामाथि नै चाहिँ नि तपाईँलाई आँच आउने खालका घटना घटिरहेको कारणले गर्दाखेरि यस्तो विषम परिस्थितिमा चाहिँ नि हजुरको राष्ट्रियताको पक्षमा उभिने राष्ट्रवादी नेतालाई चाहिँ सपोर्ट गरौँ भनेर चाहिँ हामी चाहिँ केपी बा जस्तो राष्ट्रवादी नेतालाई सपोर्ट गरेर हामी जेनजी भाइहरू, ठुला भाइहरू सबै हामी होइन बाह्र बाह्र फाउन्डेसनदेखि लिएर चाहिँ नि विदेशी जुन हाम्रो देशमा चाहिँ साम्राज्यवादको जुन खालको चाहिँ नाङ्गो नाच अहिले भइरहेछ तिनै विविध घटनाहरूलाई हेरेर चाहिँ नि हजुरको यो निर्णयमा पुगेको हामी। त्यो भएर त्यो कुरो चाहिँ नि अहिले जुन मिडिया ट्रायल गर्नुभन्दा पनि सूक्ष्म तथा मिहिन ढङ्गले अनुसन्धान गरेर चाहिँ देशमा के भइरहेछ र के हुनेवाला छ त्यो कुरालाई चाहिँ विश्लेषण गरेर उचित निर्णय लिनुहुन्छ होला भन्ने चाहिँ त्यही सल्लाह दिन चाहन्छु।
उनले विदेशी फाउन्डेसन र साम्राज्यवादी शक्तिहरूको नाङ्गो नाच नेपालमा भइरहेको आरोप लगाए। खनालले मिडिया ट्रायलका आधारमा मात्र नभई सूक्ष्म र गहन ढङ्गले अनुसन्धान गरेर देशको भविष्य र वर्तमान स्थितिको विश्लेषण गर्नुपर्ने बताए। उनले झापा 5 का युवाहरू राष्ट्रवादी धारमा उभिन तयार रहनुपर्ने बताए।